हेलो नमस्कार गीता, नमस्ते भन न।
नमस्ते।
आज हामीले गीताले चाहिँ गल्का बनाउँदैछौँ। गल्का अस्ति पनि बनाएकी हुन्, अनि अब फेरि पनि एकदमै हामीलाई मिठो लाग्यो, अनि थोरै आँप पाएका थियौँ अनि बनाउँदैछौँ है त। म देखाउँदैछु हजुरहरूलाई। एकदमै उनको हरेक खाना मिठो हुन्छ कि उनले बनाएको खाना। आँप काट्यौँ है, आँप काटेर अनि के के हाल्यो भन त? तेल हाल्यो पहिला, सोप है, कस्तो मिठो हुन्छ सोप।
सोप तेल।
यो सोप भनेको सुकेरले खाने सोप होइन, जिराहरू खुर्सानीहरू अब अलिअलि हल्का सुकेको धुलो मसलाहरू हाल्छौँ अनि पछि बनाएपछि म फेरि देखाउँछु।
खुर्सानी।
हाम्रो हो लसुन पनि अदुवा पनि हालेको छु,
अब त लसुन पनि हालेको छु। अदुवा लसुन।
एकदमै मिठो हुन्छ यो, खाइहाल्ने कि एकदम। अनुष्काको क्रिस्टीको फेभरेट हो, मेरो पनि फेभरेट, सबैको फेभरेट, उत्सव पनि फेभरेट हो। र हाम्रो गीतालाई चाहिँ सबैले धन्यवाद दिनु होला, यति राम्रो यति मिठो खाना बनाउँछिन्। मेरो छोराले भन्दै थियो कि अब गीताको भान्सा भनेर एउटा मम्मी खोलिदिनु पऱ्यो एउटा आइडी भनेर भन्दै थियो।
मिठो मिठो मिठो।
अब त्यो पनि विचार गर्नुपर्छ। त्यो पकाइसकेपछि फेरि म देखाउँछु है त कति राम्रो भएको। यो मैले चाहिँ यसपालि यस्तै फटाफुटुक्क नपारेर यस्तै चोक्टा चोक्टा राखा बनाउने छु। अब एकछिन मधुरो आगोमा चाहिँ हामी यसलाई पकाउँछौँ। गीताको भान्साको अचार।